धेरै मान्छे उचाइदेखि डराउँछन्। तपाईँहरूलाई पनि कहिलेकाहीँ लाग्दो होला, यो ठुल्ठुला पुलहरू कसरी बनाउने गर्दछन् अनि यो पुल बनाउने मान्छेहरू डराउँछन् कि डराउँदैनन्? हो, यही कुराको लागि यो पुल बनाउनको लागि के गर्नु पर्दो रहेछ भने सबभन्दा पहिला यो पुलको सेफ्टी हुन्छ। त्यो सबभन्दा पहिला पुल बनाउनुभन्दा अगाडि पुल बनाउने मान्छेहरूले यो सेफ्टी पिन राखेको हुन्छ। कोही लडिहालेछ भने पनि त्यसले त्यसलाई बचाउने गर्दछ। तर नेपालीको मान्छेहरू कहिले पनि डराउँदैन, वीर गोर्खाली हो नि त। ल हेर्नु, हाम्रो नेपालीहरूले यो पुल बनाउँदाखेरि न कुनै सेफ्टी लगाएका छन् न केही गरेका छन्। खालि उनीहरू नाङ्गे हातले एक्लै सिङ्गल यत्रो ठुलो पुलमा यो बनाएर नट कसिरहेका छन्। न यिनीहरूलाई डर छ न केही छ। हामी नेपाली हो नि त, केही कुरामा डर पर हुँदैन, जे गर्छ नेपालीले गर्छ। जस्तै यो ड्राइभरले पनि अस्ति गाडी चलाइरहेको बेलामा भैली खेल्ने ठाउँमा लगेर गाडी गएर हान्दैछ। प्लेन पनि उडिरहेको प्लेन आकाशमै उडेर पड्किन्छ।
कस्तो भयो?
यो सबै कहाँ हुन्छ? त्यो सबै हाम्रो नेपालमा हुन्छ। प्लेन किन नपड्कोस् त? यति वर्ष अरूले चलाएको थर्ड फोर्थ ह्यान्ड प्लेनहरू हाम्रो नेपालले देशले second hand, third hand, fourth hand प्लेनहरू किन्ने गर्दछ। त्यस्तो भएपछि नपड्केर के हुन्छ त, होइन त साथीहरू? गल्ती त हामी नेपालीहरूकै हो, किनकि हामीले यो बुढे नेताहरूलाई भोट हाल्नुभन्दा हामीहरूले यङ यङ नेताहरूलाई हामीले भोट हालेर जिताउन हामीले एकदम धेरै आवश्यक पर्दछ। त्यसैले हामीले यो बुढो नेताहरूको पछि लाग्न छोडेर हामी यङ यङ जस्तो हाम्रो देशको नयाँ व्यक्तिहरूलाई भोट हाल्न सुरु गरौँ। हस् त, धन्यवाद। तपाईँलाई मेरो कुरा राम्रो लाग्छ भने प्लिज लाइक एन्ड कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।